दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अन्तरिम सरकारले कसरी कदम चालिरहेको छ र राजनीतिक दलहरू यति बेला केन्द्रीय समिति बैठकमा बसिरहेका छन्, कस कस राजनीतिको कस्ता कस्ता एजेन्डा रहेका छन् त फागुन 21 को चुनावको तयारी कसले गर्यो, यस सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। T20 विश्वकप छनौटमा ओमानलाई हराउँदै नेपाल उपाधि नजिक पुगिसकेको छ। जेनजी आन्दोलनका क्रममा स्मार्टफोन र मूर्ति चोर पनि पक्राउ पर्ने अवस्था रहेको छ। भारतले अबदेखि रुसको तेल नकिन्ने ट्रम्पको दावी। जेनजी आन्दोलनपछि रक्षात्मक बनेका ओली फेरि मैदानमा। यी लिङ्कलाई बालेनको जवाफ, मिलेर आउनुस्, म तपाईलाई अध्यक्ष बनाउन तयार छु। पार्टी एकताबारे समाजवादीमा मतभेद, बैठक स्थगित। ट्रम्पको चेतावनी, हमासले हतियार नत्यागे फेरि इजरायलले पुनः आक्रमण गर्ने चेतावनी। निर्वाचन आयोगले आज दलहरूसँग छलफल गर्दैछ। एमाले केन्द्रीय कमिटी बैठक सुरु। नागरिक उड्डान प्राधिकरणको भवन काठमाडौँ जिल्ला अदालतको सेवा सञ्चालनको लागि तयारी गरिँदै धान खेतीमा 15-16 दिनको नवजात शिशु जीवितै भेटियो, छाड्ने व्यक्तिलाई प्रहरीले खोज्दै। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले केन्द्रीय कमिटी बैठक सुरु। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक दोस्रो दिनको बैठक सुरु भएको छ। बिहान 8 बजेदेखि सुरु गर्ने भनिएको बैठक केही ढिला गरी सुरु भएको छ। बैठकमा ललितपुरको जावलाखेल स्थित रामघाट महलमा सुरु भएको छ। आजको बैठकमा पनि केन्द्रीय सदस्यहरूले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा प्रस्ताव धारणा राख्ने क्रम जारी रहेको नेकपा एमाले जानकारी दिएको छ। पहिलो दिन बुधबारको बैठकमा 50 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका थिए। आज बाँकी केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नेछन्। आज करिब 100 जनाले धारणा राख्ने अनुमान गरिएको छ। यस हिसाबले भोलि शुक्रबार बैठक सक्ने भनिएको छ। सबैले बोल्न चाहेमा सबै बैठक लम्बिने सक्ने संकेत पनि गरिएको छ। नेताहरूले तर आफ्नो धारणा राख्न पाउनु पर्ने सबैले धारणा राखेका छन्। निर्वाचन आयोगले आज दलहरूसँग छलफल गर्दैछ। आगामी फागुन 21 गते तय भएको निर्वाचनको तयारीको विषयमा निर्वाचन आयोगले आज राजनीतिक दलहरूसँग प्रतिनिधिहरूसँग छलफल गर्दैछ। छलफल बिहान 11:30 बजेदेखि आयोजना गर्ने भनिएको थियो, तर छलफल सुरु भइसकेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सङ्घ, प्रदेश र स्थानीय तह प्रतिनिधित्व गरेका दलहरूलाई छलफलमा बोलाइएको छ। 29 राजनीतिक दलहरूलाई पत्र लेखेर प्रमुख प्रतिनिधित्व पठाइएको भनिएको छ। निर्वाचन आयोग दर्ता भएका र कुनै पनि ओडा स्तरसम्म एकजना मात्र प्रतिनिधि चुनिएको भए पनि निर्वाचन आयोगमा छलफल र राय परामर्शका लागि पत्र पठाइएको जनाइएको छ। आजको छलफलमा आयोगको निर्वाचनको तयारीका सन्दर्भमा प्रशासनिक काम र निर्वाचन तालिकाबारे जानकारी गराउने प्रवक्ता भट्टराईले बताएका छन्। उनले भने, हामीले आज हाम्रो तयारीबारे जानकारी दिने र दलहरूबाट सकेसम्म धेरै सल्लाह सुझाव लिने गरेको बताइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी युवा आन्दोलनपछि प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि आगामी फागुन 21 गते निर्वाचन गर्ने निर्णय वर्तमान अन्तरिम सरकारले गरिसकेको छ। निर्वाचनमा सहभागी हुन चाहने नयाँ दलहरू कार्तिक मसान्त अगावै दल दर्ता गरेको प्रमाणपत्र लिन सक्ने आयोगले बताएको छ। यीलाई बालेनको जवाफ, मिलेर आउनु, म तपाईलाई अध्यक्ष बनाउन तयार छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक अभियन्ता ईईको एक पासपोर्ट कमेन्ट गर्दै आफ्नै नेता बन्न आग्रह गरेका छन्। उनले मिलेर आए ईईलाई अध्यक्ष बनाएर आफू कार्यकर्ता र रहन तयार भएको समेत बताएका छन्। ईईले सामाजिक सञ्जाल मार्फत केपी ओली र बालेनको राजस्व व्यवहारमा कुनै अन्तर नरहेको बताएका थिए। उनले लेखेका छन्, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशसहित यो भन्दैछु कि केपी, बालेन र दुर्गा जस्ता पात्रहरूबीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर व्यवहारमा भने एउटै देखिएको उनले बताएका छन्। तिनीहरू आफ्नो अटलता र वर्चस्व कायम गर्न जुनसुकै पनि हदसम्म जान तयार रहेको बताएका छन्। यस्तो पात्रले प्रस्तुत गर्न सक्ने भन्दा किसिम किसिमको हुन सक्छ गतिविधि, नेतृत्व काली बन्न सक्छ। समाजलाई कसरी लैजाने भन्दा पनि आफ्नो दम्बमा अडिने यिनीहरूले देशको विकास गर्न नसक्ने उनले बताएका थिए। यो पोस्टको कमेन्टमा बालेनले लेखेका छन्, 80 वर्ष पुग्दा पनि आफू पीएम बन्ने, आफू अध्यक्ष बन्ने, देशमा मैले 35 वर्षकै उमेरमा तपाईहरू आउनुहोस्, मेरो देश चलाउनुहोस् भनिरहेको छु, तर यस यी र सबैजना मिल्नुहोस्, बालेनलाई मात्र होइन नेता नसम्झिनुहोस्, तपाईहरू पनि लिडर बन्नुहोस्, म तपाईलाई पिएसओ बनाउन तयार छु, पिएसओ मात्र होइन तपाई पिएमई बन्न तयार हुनुहोस्, तर हामी तपाईलाई साथ दिनेछौँ। स्टार्टरको धम्कीमा तपाईले धम्की नदिनुहोस् भन्दै काठमाडौँ महानगरपालिका बालेन शाहले जवाब दिएका छन्।
जेनजी आन्दोलनपछि रक्षात्मक बनेका ओली फेरि मैदानमा उत्रिएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि दुई तिहाई बहुमतको सत्ता गुमाएका ओली झन्डै 2 हप्ता नेपाली सेनाको रक्षात्मक बनेका थिए। त्यसपछि असोज 7 गतेदेखि ओलीले भक्तपुरको गुन्डुमा सार्वजनिक भएका थिए। जेनजी आन्दोलनका क्रममा ओलीले भक्तपुर स्थित बालकोट निवास पूर्ण रूपमा ध्वस्त भइसकेको छ। आफ्नो निवास ध्वस्त भएपछि ओली यति बेला भाडाको घरमा गुन्डुमा बस्दै आएका छन्। सार्वजनिक भएको केही समयसम्म ओलीले आफ्नो सम्पूर्ण गतिविधि गुन्डुमै रहेको बताएका छन्। उनी रक्षात्मक अवस्थामा थिए। पार्टीभित्र उनको व्यापक आलोचना भएको थियो भने पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने माग समेत बढेको थियो। यसबीच बुधबार सुरु भएको एमाले केन्द्रीय कमिटी 10औंको बैठकमा ओलीले पुरानै रफा दफा प्रस्तुत गरेका छन्। उनले राजीनामा माग्नेहरूलाई आफैले प्रस्ताव गरेको 11औं महाधिवेशनमा भेट्न चुनौती दिएका छन्। उनले मङ्सिर 27 देखि 29 सम्म पोखरामा 11औं महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। ओलीले बहुमत सदस्य आफ्नो पक्षमा रहेको केन्द्रीय कमिटीले भनेमा एक मिनेट पनि अध्यक्ष पदमा नबस्ने बताएका छन्। उनले भने, मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले होइन, यो कमिटीले भनेको बेलामा म जे आदेश पनि मान्न तयार छु। यसको आदेशमा दिएको एक मिनेट पनि बस्दिन। यो कमिटी भन्दा बाहिर गएर लोकप्रियताको पछि कुदेर यो कमिटीको कोही सदस्य भन्दैन र बन्नेवाला पनि छैन। ओलीको दम्ब उस्तै रहेको छ। अर्थात् ओलीले अध्यक्षबाट राजीनामा नदिने प्रष्ट शब्दमा देखिन्छ। यो शब्दले इच्छाको पूरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ कि कुराहरूमा सबै स्पष्ट छ। हट्ने आफ्नै प्रक्रिया हुन्छ। विरोधीहरूले घर र पार्टी कार्यालय विरोधीले आगो लगाइदिएका हुन्। हामीले कुनै नराम्रो व्यवहार गरेका छैनौँ। हामीसँग भिजन छ, काम गर्ने सक्रियता छ। बैठकमा बोल्ने नेताहरू खुलेर ओलीको यस कदमको विरोधमा उत्रन नसकेको फाइदा उठाउँदै ओलीले देशभरका एमाले कार्यकर्ताको भावना विपरीत नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहसलाई निरर्थक बनाउन खोजेको भन्दै एमालेका कार्यकर्तामा तीव्र असन्तुष्ट आइसकेको छ। यस असन्तुष्टलाई पनि व्यवस्था गर्दै केन्द्रीय कमिटीमा उपस्थित ओलीले पुरानै शैलीमा प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा आफूले कहिल्यै गल्ती नगरेको जिकिर गरेका छन्। आफूले कहिल्यै नबिग्रिएको कारण र आफू नबिग्रिने कारण र नसुध्रिने बताएका छन्। बहसमा नगर्न र आफूलाई कसैले केही भन्छ भने त्यसको जरो उखालिदिने ओलीले सार्वजनिक रूपमै चेतावनी दिएका छन्। जेनजी आन्दोलनका प्रतिनिधि सभाको विघटन र नयाँ सरकार गठन पछिको विशेष परिस्थितिको बीच पनि पहिलो पटक एमाले केन्द्रीय कमिटीको बैठकमा बसिरहेको छ भने अब के गर्ने त? एमाले सहित प्रमुख दलहरू नेतृत्व हस्तान्तरणको बहस जारी गरेका बेला बसिरहेको केन्द्रीय कमिटी बैठकमा नेताहरूले ओलीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने सुझाव दिएका छन्। ओलीले पेश गरिएको राजनीतिक प्रतिवेदनको छलफलमा सहभागी नेताहरूले नेतृत्व हस्तान्तरण सुझाव दिएका छन्, तर ओलीले तत्कालै नेतृत्व छोड्न नसक्ने भन्दै विभिन्न दाबी पेश गरेका छन्। यसले एमालेमा निशर्त नेतृत्व हस्तान्तरणको बहस भन्दै आलोचना बढ्दै गएको छ। सिँचाइका करोड ठेक्का तोड्न सुरु। बबही सिँचाइ आयोजनाको 6वटा ठेक्का तोडिएको छ। अब ठेक्का तोडिएपछि कसरी काम हुन्छ त, यस विषयमा पनि जानकारी दिनेछौँ। ठेक्का सम्झौता गर्ने तर काम नगर्ने वर्षौंदेखि अल्पत्र पारी ऋण बनाइएका सिँचाइतर्फका ठेक्का तोड्न सुरु भएको छ। बबई सिँचाइ आयोजनाले करिब 6 वर्ष अघि अमन कन्सल्टेन्सी कम्पनी गुलरिया 5 सँग गरिएको ठेक्का सम्झौता तोड्ने बिहिबार सार्वजनिक सूचना जारी गरेको छ। आयोगले कम्पनीहरूसँग नहर मर्मत, कमान्ड क्षेत्र संरक्षण, भवन मर्मत लगायतका काम गर्न आर्थिक वर्ष 2077-78 ठेक्का सम्झौता गरेको थियो। 6वटा ठेक्का मध्ये 4को निर्माण प्रगति 0 छ, एउटाको 30 र अर्काको 55% रहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने आयोजना अल्पत्र पार्ने प्रवृत्ति अन्त्यका लागि ऋण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिइसकेका छन्। आयोगले पटक पटक सूचना प्रकाशन गर्दा समेत पनि सम्झौता बमोजिम काम सुरु नगरी बिचैमा छोड्ने, ठेक्काको म्याद समाप्त हुँदासम्म पनि काम सम्पन्न नगर्ने कुनै पनि जाँगर नदेखाएको कारणले ठेक्का सम्झौता तोड्न लागि हो। ठेक्का सम्झौता अन्त्य गरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने कुनै ठोस कारण भएमा 15 दिनभित्र प्रमाणसहित सम्बन्धित आधिकारिक व्यक्ति आयोजना कार्यालयमा पनि उपस्थिति हुन सूचना जारी गरिएको छ। पेश गरिएका प्रमाण नियमितसँग भरपर्दो वा चित्त बुझ्दो नभएमा सम्झौता र सार्वजनिक खरिद कानुन नभएको व्यवस्था बमोजिम कार्य सम्पादन जनमत तथा धरौटी बापत राखिएको रकम जफत र कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाइनेछ। सिँचाइ विभाग अन्तर्गत राष्ट्रिय गौरवका भेरी बबई तथा सुनकोशी मरिडोर र बहुउद्देश्यीय सहितको 25 योजनाका ठेक्का ऋण छन्। त्यसमध्ये 6वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढिसकेको छ।
हमासले युद्ध विराम सम्झौता पालना नगरे इजरायलले फेरि गाजामा आक्रमण गर्न सक्ने ट्रम्पले चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले फेरि गाजामा आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। अमेरिकी टेलिभिजन नेटवर्क PSN सँगको कुराकानीमा ट्रम्पले आफूले अनुमति दिए इजरायलले पुनः गाजामा हमास लक्षित सैन्य कारबाही चलाउन सक्ने चेतावनी दिएका हुन्। यदि हमासले युद्ध विराम सम्झौता अन्त्यलाई समर्थन गर्न अस्वीकार गरेमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजामा सैन्य कारबाही पुनः सुरु गर्न अनुमति दिने उनको भनाइ छ। आफूले भन्ने बित्तिकै इजरायली सेनाहरू सडकमा फर्कने ट्रम्पले बताएका छन्। इजरायलले हमासमाथि युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाएको छ। सम्झौता अनुसार हमासले 72 घण्टाभित्र सबै जीवित बन्धक र मृत्यु भएकाहरूको शव फिर्ता गर्नुपर्ने भनिएको थियो, तर हमासले मृत्यु भएकाका सबै बन्धकहरूको शव अझै फिर्ता गरेको छैन। हमासले अहिलेसम्म 8वटा शव इजरायललाई हस्तान्तरण गरेको छ। हमासले बाँकी मृत बन्धकको शव हस्तान्तरण गर्न समय लाग्ने बताएको छ। ट्रम्पकै 20 बुँदे प्रस्तावमा टेकेर गत बिहिबार गाजामा युद्ध विराम घोषणा भएको थियो र त्यसपछि सोमबार हमासले सबै जीवित बन्धकहरूलाई मुक्त गरेको थियो। युद्ध विराम भएपछि गाजामा हजारौं प्यालेस्टिनीहरू फर्किए र खण्डहरू बनेको क्षेत्रमै बस्न थालेका छन्। इजरायलले पुनः आक्रमण गरे त्यही धेरै सङ्ख्यामा मानिसहरू मारिन सक्छन्। इजरायलको आक्रमणमा हालसम्म झन्डै 68,000 प्यालेस्टिनीको मृत्यु भइसकेको छ। 68,000 प्यालेस्टिनीको मृत्यु भनेको सानो मृत्यु होइन, यति बेला निकै बवन्डर मचिएको छ र यस्तै कारणले गर्दा यति बेला बवस्टार मचिएको छ। समाचार निकै महत्त्वपूर्ण थियो, तपाईँहरूले अन्त्यसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै आगामी आउने कार्यक्रमहरूसँग हामीसँग जोडिन नबिर्सनुहोला। त्यसको लागि यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण थियो, तपाईँले सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको शुभ दिन राम्रो रहोस्।